यति बेला श्रुति, मालती, दुर्गा आमा, विक्की, विशाल भने रामलाई फाइनल्ली हामीले मार्न सफल भयौँ भनेर एकदमै धेरै खुसी भने भइरहेका छन्। तर उनीहरूलाई आफ्नो काल नजिक आउँदैछ भन्ने कुरा के थाहा हो साथीहरू? यति बेला उनीहरूले भने रामलाई फाइनल्ली हामीले मार्न सफल भइसक्यौँ, अब हाम्रो जीवनमा कोही पनि शत्रु छैन, अब राम कहिले पनि फर्केर आउँदैन, अब रामको सारा सम्पत्ति सारा साम्राज्य हाम्रो हो भनेर उनीहरू भने एकदमै धेरै खुसी भएर आएका छन् र विजय उत्सव पनि मनाइरहेका छन्। तर उनीहरूको काल नजिकै आउँदैछ भन्ने कुराको उनीहरूलाई अहिलेसम्म अत्तो पत्तो पनि छैन। हो साथीहरू, उनीहरूले जसलाई राम सम्झेर खोलामा फ्यालेका थिए त्यो व्यक्ति भने राम नभएर अरू नै व्यक्ति हुन्। यो कुरा त मैले अघिल्लो भिडियोमा पनि कुरा गरिसकेको छु। त्यो व्यक्ति राम नभएर अरू नै व्यक्ति हुन्। विक्की र विशाल अस्पतालमा पुग्नु पूर्व नै रामको होस भने आएको थियो र रामले भने डाक्टरसँग मिलेर योजना बनाएका थिए र आफ्नो बेड भने चेन्ज गरेका थिए। जुन ठाउँमा रामलाई राखिएको थियो त्यो ठाउँमा भने अरू नै व्यक्तिलाई राखेर यति बेला राम भने जीवित अवस्थामा अस्पतालमा नै अर्को बेडमा भने बसेर आएका छन् र आफ्नो योजना भने बनाउन थालिसकेका छन्। र यति बेला कमला र मुनाले पनि रामलाई साथ दिएका छन् भने अब राम, कमला र मुना एक भइसके पछाडि राम पहिलाको भन्दा एकदमै धेरै शक्तिशाली भने भएका छन् र रामले अब भने कानुनको सहारा नलिकन यी अपराधीहरूलाई भने आफ्नै तरिकाले तह भने लगाउनु पर्ने हुन्छ। नत्र भने रामले कानुनको सहारा लिएर यी अपराधीहरूलाई तह लगाए भने यिनीहरू 3-4 महिनामा जसरी पनि पावरको पहुँचले गर्दाखेरि र पैसा तिरेर पनि यिनीहरू जसरी पनि निक्लेर आउँछन्। त्यसैले रामले अब कानुनको सहारा नलिकन यी अपराधीहरूलाई तह लगाउनु पर्ने हुन्छ र मात्र राम, कमला र मुना खुसीका साथ बस्न सक्छन्। नत्र भने फेरि पनि कोही न कोही आएर राम, कमला र मुनालाई छुटाएर राम, कमला र मुनाको जिन्दगी तहस नहस बनाउने कोसिस भने फेरि पनि गर्नेवाला छन् र फेरि पनि राम, कमला र मुनाले दुःख पाउनेवाला छन्। त्यसैले रामले अब सोच विचार गरेर भने यी अपराधीहरूलाई भने एक एक गरी तह लगाएर यिनीहरू कहिले फर्केर आउन नसक्ने गरी यिनीहरूलाई तह भने लगाउनु पर्ने हुन्छ। हुन त रामले विक्की र विशाललाई भने मलाई मार्न सकेनौ भने म तिमीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ, म कानुनको सहारा नलिकन तिमीहरूको छाती चिर्छु भनेर भनेका थिए। अब रामले त्यो बोलेको वचन भने पुरा गर्ने समय भने आएको छ। अब रामले यी अपराधीहरूलाई भने कुनै पनि हालतमा छोड्नु भने हुँदैन। यति बेला रामको शरीरैभरि चोटै चोट भएको अवस्था छ र राम त्यस्तो अवस्थामा पनि यति बेला खेल खेलिरहेका छन् र रामले अब जसरी भए पनि यो खेल जित्नुपर्छ र रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएर यिनीहरू अब फेरि फर्केर कहिले रामको जिन्दगीमा आउनु नसक्ने गरी यिनीहरूलाई तह लगाउनुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।